हामीले धेरै समस्याहरू सहिसक्यौँ। 8000 जनताहरू त्यति बेलै बितिसक्नुभयो र 22,000 घाइतेहरू भएका छन्। उहाँहरूको गाँसबास कपासको कुनै ठेगान भइसकेको छैन। हामीले यस्ता चाहेका थिएनौँ, तर बाध्यतावश चाहँदा नचाहँदै पनि हामीले भोग्न परिरहेका छ। अहिले धेरै दिदीबहिनीहरू यहाँ हुनुहुन्थ्यो। आज यति राम्रो यहाँको वातावरण थियो, यति राम्रो समावेशी थियो, यति राम्रो थियो, 75% भन्दा बढी हाम्रा दिदीबहिनीहरू हुनुहुन्थ्यो। हामीलाई गर्वगत, मलाई कति खुसी लागेको थियो। मैले हाम्रो माननीय शिवकुमारजीसँग पनि कुरा गरेँ। आज त पुरुष वर्गभन्दा धेरै महिला दिदीबहिनीहरू आउनु भएको रहेछ, उहाँ उत्साहले आउनु भएको छ। अब पक्कै पनि स्थानीय चुनावमा 40% महिलाले पारै होला, महिलाहरू धेरै सहभागिता बढेको भनेर हामी यहाँ ड्यासमा कुरा पनि गरेका थियौँ। तर के गर्नु, विशेष यस्तै परिस्थिति पर्दो रहेछ। धेरै कुराहरू यहाँ अहिलेको यो जुन कार्यपत्रमा धेरै कुराहरू समेटेको छ, धेरै राम्रा कुराहरू पनि आएका छन्। तर कस्तो भने हाम्रो दुर्भाग्य भनौँ या नेपालकै दुर्भाग्य भनौँ या चितवनको दुर्भाग्य भनौँ, 75 जिल्लामा 76 जिल्ला भनेर यो गनिने जुन हाम्रो जिल्ला सबै जिल्लाबाट खारिएका हामी सबैमा हामी व्यक्तिहरू यहाँ आएका छौँ बसाइँ सरेर। तर यो ठाउँमा हामीले जसरी चाहेका थियौँ त्यो रूपमा हामीले चितवनलाई देख्न सकेको छैन। हामी केही कुरामा कमी छैन, जलमार्गमा कमी छैनौँ, हामी डाँडा काँडा सबै कुरामा पर्यटकीय स्थलमा हामी कमी छैनौँ, हामीसँग सबै कुरामा सम्पन्न छ। सम्पन्न हुँदा हुँदै पनि तपाईँ हामीले चाहेको जस्तो यो चितवनलाई स्वर्ग बनाउन कोसिस हुँदा हुँदै पनि हामीले भन्न सकेका छैनौँ। अहिले हामीले हेर्नुहोस्, यो एउटा मेरुदण्डको रूपमा चितवन जिल्लालाई हामीले लिइरहेका छौँ। सबै 75 जिल्लाले प्राय चितवन भएर जानुपर्ने हुन्छ। कतिपय जिल्लाहरू पहिला अहिले अलि सहज भइरहेको छ। यस्तो जिल्लामा टेक्दा यति भन्छन् हामीलाई सब संसदमा, ल है तपाईँहरूको जिल्लामा त नारायणघाट पुग्ने बित्तिकै नाक थुन्नुपर्छ भनेर भन्छन्। यो यहाँ किताबमा त लेखिएको छ, तर त्यसलाई चाहिँ हामीले जुन यो प्यासेजहरू छ त्यो मैले पहिला पनि नगरसभामा, पहिलो नगरसभा परिषदमा पनि मैले उठाएको थिएँ, हाम्रो हाकिम साहबलाई मैले उ गरेको थिएँ। तर अहिले पनि मैले यो कुरा चाहिँ उठाउनै पर्ने भएको छ, किनभने जहिले पनि हाम्रा साथीहरू धेरै आउन जाने गर्छन् र चितवन आएर जब हाम्रो नारायणघाट प्रवेश गर्छ तब नाक थुन्नुपर्छ भन्ने कुराहरू धेरै आइरहेछन्। त्यो हुनाले यहाँ हाम्रा सम्बन्धित निकायलाई मैले ध्यान आकर्षण गर्न चाहन्छु। अब आउने तेस्रो परिषदमा पक्कै पनि चितवनका यो प्यासेजहरू र जुन त्यो बिरुवाहरू रोपेको छ ती बिरुवा रोपेका बिरुवाहरूलाई संरक्षण होस् र यदि पाठ हाम्रो काठमाडौँमा सार्कमा जुन गरिएको छ यो माइती घरको जुन कन्सेप्ट छ एउटा माइती घरमा त्यो जाने बित्तिकै सबैले माइती घर पुग्ने बित्तिकै सबैको मन मनमा ओहो हाम्रो देश त यति सुन्दर रहेछ, हाम्रो देश किन चितवनलाई गर्न सकेन भनेर धेरै बालबालिकाले पनि नाम लिइसकेका छ। त्यो हुनाले हामीले पक्कै पनि तेस्रो नगर परिषदमा चितवनलाई हराभरा यो एउटा प्यासेज यो जुन बजार व्यवस्थापन गरिएको छ योभन्दा पनि धेरै उच्च स्तरीय हामीले गर्न सक्छौँ। र यहाँ हामी यति भाग्यमानी जिल्ला पनि छौँ, हामीसँग माननीय 15 जनाभन्दा बढी माननीय पनि हुनुहुन्छ हाम्रो चितवन जिल्लालाई। यति माननीय त कुनै जिल्लामा पनि छैन होला। त्यो हुनाले तपाईँ हामीले सबै चाहे भने गर्न नसक्ने कुरो केही पनि छैन। यो किताबमा लेखेकोले मात्र हुँदैन, यो किताबमा लेखेका कुराहरू हामीले अवनयन पनि गर्नुपर्छ, कार्यान्वयन पनि गर्नुपर्छ। जति तपाईँ हामी सबै लाग्यो भने यो 15 जना माननीय भए पनि हामी सबै एक भएर यो जुन किताब बन्नुभन्दा अगाडि पनि हामीलाई एकचोटि राखेर सरसल्लाह गर्न पर्न पाएको भए पक्कै पनि यो चितवनलाई एउटा उच्च नगरीय एउटा स्वर्गको एउटा टुक्रा, एउटा स्विजरल्यान्डको टुक्रा बनाउन सकिन्छ। र हामीले 75 जिल्लाले सबैको मुहानको रूपमा रहेको यो चितवनलाई हामीले सबैले हेर्न लायक, सबैले सुपरभिजन गर्न लायकको हामीले चितवन बनाउन सक्थ्यौँ भन्ने मैले यहाँहरू समक्ष राख्न चाहेँ। र जुन यो अहिले यो एक घर दुई रुखको नीतिलाई जोड दिँदै प्रत्यक्ष रोजगारी सिर्जना गर्ने, कम्तीमा एक आयोजना महिलाकै सहभागितामा मात्र सञ्चालन गर्ने भन्ने यति राम्रो यो कुराहरू आएको छ, यो पोहोर पनि आए जस्तो लाग्छ। तर यसलाई कार्यान्वयन गर्न चाहिँ हामीले प्रयास गर्दैछौँ होला जस्तो लाग्छ। र दृष्टिविहीनहरूलाई सङ्केतयुक्त टाइल लगाई एउटा नमुना फुटपाथ बनाइने कुरा पनि यति राम्रो छ। यो काठमाडौँमा पनि यो आएको जस्तो लागेन, किनभने यो चाहिँ दृष्टिविहीनहरूको उसमा चाहिँ देखेको थिएँ मैले। यो पनि पक्कै हामीले गर्नुपर्छ। अब ढिलो गर्न थाल्यो भने यो धेरै विकास गर्न धेरै पछाडि पर्छौँ हामी। र यो चितवनले उदाहरणको रूपमा यसलाई पनि पक्कै लिनुपर्छ जस्तो मलाई लागिरहेको छ। र उज्यालो भरतपुर, सुरक्षित भरतपुर भनेर सौर्य सडकको रूपमा यो काठमाडौँमा त धेरै ठाउँ भइसकेका पनि छ। अब यो पनि एकदम अत्यन्त नितान्त आवश्यक भइसकेको छ। त्यस्तै उच्च स्तरीय रङ्गशाला, प्रदर्शनी स्थल, सभा सम्मेलन केन्द्र खोजी गरिने भनेर आएको छ। मलाई यति हाँस उठिरहेको छ यसमा चाहिँ।
हामीले गाडी किन्न र जग्गा किन्न चाहिँ केही पनि कुरामा हामी उ गर्न नपर्ने, त्यो गर्नलाई चाहिँ तपाईँको यो संयन्त्र पनि खोइ के हो, राजनीतिक संयन्त्र पनि छ जस्तो लाग्छ मलाई। चितवनमा हाम्रो राजनीतिक संयन्त्रहरूले पनि के हेरिरहनु भएको छ खै मलाई थाहा भएन र उहाँहरूले विरोध गरे पनि कतै कतै पेपरहरूमा सुन्न पाइएको थियो। तर गाडी किन्न, त्यो माडीको जग्गा किन्न, त्यो किन्न चाहिँ उहाँहरूलाई जस्तो पनि किन्न आतुर हुने र किन्नलाई कुनै पनि उ नचाहिने र स्तरीय रङ्गशाला बनाउन हेर्नुहोस् त यो जनताको लागि हुने काम र प्रदर्शन स्थल, सभा सम्मेलन भनेको यो नितान्त आवश्यक कुरा हो। यी कुरालाई चाहिँ के अरे खोजीमा गरिने भन्ने कुराहरू आइरहेछ। यी कुराहरू देख्दा मलाई महिलाहरूलाई अहिले यो एउटा कस्तो भने यो पासिङ रोडको रूपमा लिइरहेछ महिलाहरूलाई। अब इन्डिया पुऱ्याउन नि सजिलो, चितवन माडी पनि नजिक, त्यो हुनाले महिलाहरूलाई पनि एउटा आशयको एउटा भवन अब हुन त बनिरहेछ पदमपुरमा, तर त्यो भवनले हुनेवाला छैन। यो हुनाले यो अहिले यसैमा पनि यहाँ थप घट गर्नुपर्ने छ। महिलाको लागि एउटा उचित स्तरको एउटा आश्रय बस्नुपर्ने महिलालाई, त्यस्तो स्थिति परेको महिलाहरूलाई, बेचबिखनमा आएका महिलाहरूलाई र अन्य स्थिति परेर महिलाहरूलाई त्यो सुरक्षित ठाउँ दिनुपर्ने पनि त्यो आइरहेछ, धेरै आवाजहरू आइरहेछ। त्यो हुनाले विशेष महिलाहरूलाई त्यो दिन एउटा आश्रयको स्थल पनि हामीले भरतपुर निर्माणबाटै भरतपुर नगरपालिकाले पहल गर्नुपर्छ जस्तो मलाई लागिरहेछ। र अब त्यस्तै अहिले हाम्रो अब एलडिओ सिडिओ साहब त गइसक्नुभयो, मुख्य सचिवज्यू पनि गइसक्नुभयो चितवनको कुरामा, र अहिले एलडिओ साहब त हुनुहुन्छ यहाँ, एलडिओ साहब बसिरहनु भएको छ है। मलाई चाहिँ सिडिओ साहबलाई सुनाउनु पर्ने कुरा थियो। यहाँ जताततै हामी हिँडिरहेछौँ, म 2-4 दिन भयो जताततै जाँदाखेरि धेरै आवाजहरू आइरहेछ। तेल पाएन लौ न मान्यज्यू, ग्यास पाएन लौ न लौ न भन्छन्, डिजेल पाएन लौ न भन्छन्। अब यो पत्र पत्रिकामा हेऱ्यो, सिडिओ साहबलाई फोन गर्दाखेरि उहाँले चाहिँ होइन हामीले गरेका छौँ, भरपूर प्रयास गरिरहेछ भन्नुहुन्छ। प्रयास त गर्नुभयो होला, तर प्रयास कस्तो ठाउँमा भइरहेछ त्यो मैले पनि बुझ्न सकेको छैन। कसैले बिचरा खाना नपाएर एउटा ग्यास पाएन महिनौ 2 महिना 3 महिनादेखि कुरिरहेछन्, उहाँहरूले पाउनु भएको छैन भने कसैले 50 रोटी लगेर डिपोहरूमा नि 50 रोटी लगिसक्यो हामीले बाँडिसक्यो भनेर भन्नुभएको छ। त्यो रियल कुरा के हो मैले त्यो पत्ता लगाउन सकेको छैन। त्यो हुनाले प्लिज अब यो मिडियाबाट जाओस्, उहाँले पनि सुन्नु होला पक्कै पनि। यो चाहिँ जसरी पनि किनभने जनताले संविधान पाउने भनेको छ, संविधान पाएपछि के के न पाउला भनेर कस्तो कन्सेप्ट गरेर बस्नु भएको छ। तर घरमा चुलो बाल्ने ग्यासै नभएदेखि, तेलै नभएदेखि कसरी हामी अगाडि बढ्न सक्छौँ? त्यो हुनाले नम्रमा उहाँहरूलाई म नम्र निवेदन गर्न चाहन्छु कि।
केन्द्रहरू चाहिँ ती ठाउँहरूमा पनि राख्नुपर्ने हो कि यी विषयमा हामीले गन्थन मन्थन छलफल गर्ने र हामीलाई पनि विचारहरू यहाँ राजनीतिक दलका नेताहरूलाई, हामी प्रतिनिधि, जनताका प्रतिनिधि, हामी अब सबैको साझा प्रतिनिधि हो। म नेकपा एमालेबाट जितेको सभासद हो, संसद हो, तर म अब एमालेको मात्रै संसद होइन, टोटल 3 नम्बर क्षेत्रको जनताको अनि टोटल नेपालको जनताको म सांसद हो। मैले त्यस हिसाबबाट काम गर्नुपर्छ, त्यो भावना मैले प्रतिबिम्ब गर्ने मसँग अठोट छ, दृढ सङ्कल्प छ। अनि कसैले पनि विचारै नराखी फत्त फत्त हिँडेपछि के हुन्छ? अनि हामीले कर्मचारी तन्त्रले चलायो। कर्मचारी भनेको त अब अहिले उहाँहरूको कुनै रहर होइन। कर्मचारीले पटक पटक भन्नुभएको छ स्थानीय निकायको निर्वाचन गर र यो लिय, जनताको अधिकार जनताले लिनुपर्छ भन्नुभएको छ। हाम्रो यहाँ कार्यकारी अधिकृतले यो अधिकार मलाई पाम पाम भनेर लिएको हुँदै होइन, हामीले अर्को व्यवस्थापन गर्न नसकेको हुँदा बाध्यात्मक परिस्थितिमा उहाँले भूमिका निर्वाह गरिदिएको हो। यस हिसाबबाट हामीले बुझ्नुपर्छ। तर अब उहाँलाई त हामीले त काम गर्नको निमित्त वातावरण बनाइदिनु पर्यो नि, जनताका भावनाहरू मुखरित कि आफूले कि प्रतिनिधिहरूका माध्यमबाट हुनु पर्यो नि। अनि बस्दै नबस्ने, विचारै नराख्ने भइसकेपछि त अनि स्वाभाविक कर्मचारीले जे देख्छ, विवेकले जे देख्छ त्यही गर्ने परिस्थितिको निर्माण हुन्छ। आजको नगर परिषदले पनि त्यो चेतना भया भन्ने परिस्थितिको निर्माण भएको छ भन्ने मैले निवेदन गर्न चाहन्छु। चितवन एउटा यस्तो जिल्ला हो कि नेपालमा, विश्वमा नेपाल 0.01% भूभाग समेटिन्छ, तर नेपालमा 9% चरा बस्छ। विश्वभरिमा बस्ने चरा, त्यसको 7% चरा चाहिँ चितवनमा मात्रै बस्छ। अब हामी भरतपुर नगरपालिका राष्ट्रिय निकुञ्जदेखि सारा क्षेत्रले छुइने नगरपालिका भएको छ, अथवा हामी दाबी गर्न सक्छौँ 6% जति चरा त हाम्रै नगरपालिका बस्छ विश्वमा बस्ने भन्न सकिन्छ। विश्वमा पाइने 4% स्तनधारी प्राणी हामी कहाँ पाइन्छ? ठुलो हात्ती, एकसिङ्गे गैँडा र बाघ हुने विश्वमा जम्मा दुईटा मात्रै देश हो, त्यो एउटा देश नेपाल हो र त्यो पनि हाम्रै चितवन राष्ट्रिय निकुञ्ज हो। त्यो हामीसँग जोडिया छ। हाम्रो नगर वन अहिले मात्रै साथीहरू त्यहाँ डेलिगेसन आउनुभयो कि गैँडाले राति सुत्न सकिएन 5, 6, 13 नम्बर 14 नम्बरतिर भनेर भन्नुभयो। अब यो समस्या तपाईँहरू राख्ने कि बाहिर बाहिर भनेर हिँड्ने?
हामीसँग अवसर पनि छ अनि त्यो अवसरले जनतालाई विभिन्न दुःख दिएका समस्याहरू पनि छन्। यो विषयमा आज हामीले छलफल गर्नुपर्ने विषय हुन्। अब हामीले अहिले एउटा सुन्दर उपमहानगरपालिका हामीले भनिरहेछौँ कि विश्वमा नेपालको स्थितिमा तेस्रो गन्तव्य स्थान अहिले चितवन हो, तर पर्यटकहरू यहाँ एयरपोर्टमा झर्छन्, सिधै सौराहा जान्छन्। भरतपुरमा एक रात हामीले राख्न सकेका छौँ? छैन। अब कम्तीमा 3 दिन चितवन बस्ने, त्यसमा एक दिन चाहिँ भरतपुरको होटलमा बस्ने, होटलमा सयौँ हजारौँ हाम्रा भरतपुर उपमहानगरपालिकाका जनताले रोजगारी पाउने, यसको प्रबन्ध गर्न जरुरी छ। त्यसका निमित्त हामीसँग छ देवघाट, त्यस्तो पवित्र भूमि छ, त्यहाँनिर के के व्यवस्थापन गर्न सक्यो भने एकचोटि हिन्दूहरूको अत्यन्तै पवित्र स्थल देवघाट हो भन्ने कुरालाई हामीले राम्रोसँग प्रचार गर्न सक्यौँ भने त्यो ठाउँ छ। हामीसँग जस्तो नगरवनमा गैँडादेखि सारा चिजहरू यहाँ नगरवनमा छ, नगरवनमा हामी ल्याउन सक्छौँ। ज्ञानेश्वर सामुदायिक अस्ति मात्रै 3-4 दिन अगाडि गएको, यस्तो राम्रो बनाउनु भएको रहेछ, अझ त्यसलाई केही व्यवस्थित गर्यो भने 2-3 घन्टा त त्यो ज्ञानेश्वर सामुदायिक वनमा मात्रै घुमे हुने जस्तो बनाइएको रहेछ। सीतामाई हामीसँग छ, विभिन्न चिजहरू हामीसँग छ, सतनचुली छ हामीसँग। अब यो चिजलाई हामीले गरेर कम्तीमा पनि भरतपुरमा वान नाइट हल गर्न सक्ने परिस्थितिको निर्माण गर्ने र चितवन चाहिँ अब दोस्रो गन्तव्य, तेस्रो होइन दोस्रो गन्तव्य बनाउने कमिटमेन्टका साथ भरतपुरले पनि आफ्नो ढङ्गबाट भूमिका निर्वाह गर्न जरुरी छ। त्यो दिशातर्फ हामीले काम गर्नुपर्छ। माननीय गीता दिदीले दयालु बङ्गालाको हकमा उहाँको बुझाइ कुनै सङ्घ संस्थाले लिन खोजेको छ कि त्यो जग्गा जमिन कतै बिग्रन्छ, अन्यथा होइन, उहाँको राम्रो भावनाका साथ भन्नुभयो, तर त्यस्तो होइन। त्यो हामीले नगरपालिकाले पाउनुपर्छ। अब त्यसको संरक्षण सम्वर्धनको जिम्मा भन्ने हाम्रो भनाइ हो र नगरपालिकाले त्यही स्पिडका साथ यो विचार ल्याएको। त्यो बेठीको कसले सञ्चालन गर्ने? नेपाल ट्रस्ट भन्ने काठमाडौँमा बसेका केही कर्मचारीले चलाउने होइन कि यो नगरपालिकाभित्र भएको सम्पत्तिको मालिक भरतपुर नगर उपमहानगरपालिका हो। त्यो बुझाइको आधारमा त्यसलाई प्रयोग कसरी गर्ने? एउटा रेस्टुरेन्ट उहाँले भने जस्तो प्रधानमन्त्री सुत्ने ठाउँ राखौँला, त्यो बाहेक अरू चिज छैन। पूर्वपट्टिको हाम्रो चाहिँ यतापट्टि चिल्ड्रेन पार्क बनाउन सक्छौँ। एउटा कुनै पनि सुन्दर नगरपालिकामा जाँदा, म अस्ति किर्गिस्तान भनेको विश्वमा विकासको हिसाबले अलिक पछाडि नै परेको देश गएँ, नगरपालिकामा क्रिज जहाँ नगरपालिकाहरू दुईटा तिनवटा नगरपालिकामा हामीलाई लयो। आहा, यति धेरै ठुला पार्कहरू, जहाँ गयो पार्कै छ है, केटाकेटी बस्या छन्, रमाइलो छ। हाम्रो यहाँ बच्चा लिएर यसो 5 मिनट भुलौँ न त भन्यो भने भुल्ने ठाउँ छैन। नगरपालिका प्रवेशको मुखद्वारमै त्यहाँ त्यत्रो जग्गा छ, एउटा भयो भने फुल बगैँचाहरू हर राखेर 10-15 मिनट बच्चाहरू लिएर गएर घुम्ने एउटा ठाउँ बनाउनु जरुरी छ। हाम्रो भनाइ त्यो हो। त्यस कारणले नगरपालिकाले लिनुको अर्थ त्यहाँनिर चाहिँ लौ बर्बाद गर्छ त्यहाँको ऐतिहासिक पक्ष। म पनि त्यहाँभित्र गएँ, राजा ज्ञानेन्द्र यिनका सन्तानहरू कस्ता राजाहरू कस्तो ठाउँमा सुत्दा रहेछन्, त्यहाँ छ अहिले पनि बेड बिस्ताराहरू छ, कोठाहरू छ, त्यो पनि हेर्ने सङ्ग्रहालय पनि हुन्छ। अरू के प्रयोग गर्ने त फेरि छलफल गरौँला नि, तर त्यसको सञ्चालन चाहिँ नगरपालिकाले गर्नुपर्छ भन्ने हो। हामीले ल्यान्डफिल साइट नगर भन्ने बित्तिकै जसरी एउटा पार्कको कुरा हुन्छ त्यसरी नै फोहोरको व्यवस्थापनको कुरा हुन्छ। हाम्रो घर घरबाट पहिलो कुरा त हामीले हाम्रो फोहोर आफै व्यवस्थापन गर्नुपर्छ। जलाएर हुन्छ, कसरी हुन्छ, घर घरमै फोहोर आफै व्यवस्थापन गर्ने हो, ल्याएर नगरपालिका मिल्काइदिने होइन। पहिलो नम्बर 1। नम्बर 2, अब केही उपाय नै नलागेका फोहोर निकाल्नै पर्ने फोहोरको सन्दर्भमा अब नगरपालिकाले अभिभावकत्व ग्रहण गर्नुपर्छ। त्यसको व्यवस्थापनको सन्दर्भमा हामीले जग्गा पनि लियौँ। जग्गा लिने कुरा विवाद होला, जे होला, जे होस्, नेपाल सरकारको नाममा हामीले माडीमा जग्गा ल्याएका छौँ, यहाँ बनाएका छौँ। त्यहाँ 2 नम्बरका साथीहरू लगायत 1 नम्बरका साथीहरूको केही विरोध पनि छ, फोहोरहरू त्यसले दुर्गन्ध दिन्छ कि, त्यसको अब दुर्गन्ध नदिने कुन संयन्त्र हुन सक्छ? विश्वासमा लिएर त्यहाँका जनतालाई, जबरजस्ती होइन कि त्यहाँका जनताको विश्वासमा लिएर अब हामीले त्यहाँ गर्ने वा कहाँ गर्ने, त्यहाँ नभए कहाँ हो त? एक ठाउँमा न एक ठाउँमा त हामीले फोहोर व्यवस्थापनको सन्दर्भमा एउटा ठोस नीति हामीले अवलम्बन गर्न सक्नै पर्छ। त्यसो गरिएन भने उपमहानगरपालिकाको अस्तित्वमै क्वेसन खडा हुन्छ। अहिले जो अस्थायी प्रकृतिबाट गरेका छौँ त्यो कहिलेसम्म धानिन्छ हाम्रो? यो विषयमा हाम्रो चाहिँ छलफल हामीले गर्न जरुरी छ। हामीले बस पार्क बनायौँ, बस पार्क सञ्चालनका सन्दर्भमा ठेक्कामा हामी लगाएका छौँ, तर बस कति जान्छ? यतैबाट बस जाने, पैसा त्यहाँ तिर्ने। बसलाई त्यहाँ लाँदाखेरि अब केही हाम्रो ब्युरोक्रेटिक साथीहरूले, तपाईँको कर्मचारी साथीहरूले चाहिँ होइन कहाँ चाहिँ बस उता लान सकिन्छ, त्यो त नगरपालिकाको अधिकार हो बस पार्क कहाँ बनाउने भन्ने कुरा स्थानीय स्वायत्त शासन ऐनले प्रष्टसँग नगरपालिकालाई अधिकार दिएको छ र त्यो नगरपालिकाले भनेको ठाउँमा बस लानुपर्ने दायित्व हो। अब त्यसमा अन्यथा बुझाइ गरेर ठम्याइ गरेर नगरपालिकाको आम्दानी पनि र बस पार्क त्यहाँ लानुको अर्थ दुई तिनवटा कुरा छ। एउटा त समानुपातिक विकासका कुरा हुन्, दोस्रो बसको व्यवस्थापन, यात्रुहरूको व्यवस्थापन, सहजीकरणको कुरा होस्। यो सबै हिसाबले करोडौँ ऋण लिएर हामीले हाम्रो आफ्नो तागतले नभएर ऋण लिएर बनाएको बस पार्क हो, तर त्यो बस पार्कको राम्रो सञ्चालन परिचालन भइरहेको छैन। हाम्रो मलाई लाग्छ मोफसलमा सबभन्दा राम्रो बस पार्क हाम्रै हो, मोफसलमा काठमाडौँ पछि, तर पनि राम्रो हामीले त्यसलाई व्यवस्थापन गर्न सकेका छैनौँ। आजको छलफलका विषयहरू यस्ता हुन सक्छन्। त्यसकारणले अब जस्तो कि अहिले अब पट्यानीका साथीहरूलाई नक्सा पास गर्नको निमित्त एउटा गरिब दराई पट्यानीको दराईलाई यहाँसम्म आउन असुविधा भएको छ कि गीतानगरतिर कतै राख्न मिल्छ कि शिवनगरतिर कतै राख्न मिल्छ कि, यस विषयमा पनि मलाई छलफल गरेर यस्तो सम्भव भयो भने केही सेवा केन्द्रहरू अलिकति अहिले तत्काललाई पछि साँगुरीले जाँदा बाटोघाटो अहिले राम्रो भएपछि भोलि सहज ढङ्गबाट आउने बानी अभ्यास भएपछि त्यो होला। अहिले केही सम्भव छ भने त्यस्ता सेवा केन्द्रहरूका सन्दर्भमा पनि नगरपालिका कर्मचारी साथीहरूले छलफल गर्नुहोला। संयन्त्रका राजनीतिक दलका संयन्त्रका साथीहरू, म विशेष अनुरोध गर्छु, सबै अनुभवी एकदम विज्ञ साथीहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई कानुनी रूपमा अधिकार नभए पनि जनताको अभिमत छ, राजनीतिक दलको शक्ति छ तपाईँहरूको पछाडि। त्यस कारणले तपाईँहरूले कार्यकारी अधिकृतसँग निरन्तर संवाद, सम्पर्क, समन्वयमा रहेर काम गर्न जरुरी छ। कार्यकारी अधिकृत जो अहिले एउटा पढे लेखेको इन्टेलेक्चुअल, यङ, एनर्जेटिक टाइपको मान्छे आउनु भएको छ, मलाई विश्वास कि उहाँले यो नगरपालिकालाई केही छोडेर जाने पद भन्ने कुरा सधैँ रहन्न। मेरो संसद पद पनि 4 वर्षमा सकिने हो, कार्यकारी अधिकृत पनि 1 वर्ष 2 वर्ष बस्ने हो, त्यसपछि कुन मन्त्रालयमा जाने हो, कहाँ हो, कम्तीमा भरतपुरमा चाहिँ महेश बराल बस्दा यस्ता काम भएका थिए भन्ने कुरा सदा सम्झना आउँदाखेरि सबैले एक कप चिया खामै महेशजी मेरो घर भन्ने वातावरण बनाउने कुरामा तपाईँ लाग्न जरुरी छ। त्यसको लागि बढीभन्दा बढी संवाद, बढीभन्दा बढी सम्पर्कबाट परिणाम निस्कने कुरा हो। यो दिशामा चाहिँ निरन्तर फ्रिक्वेन्टली तपाईँहरू चाहिँ मिटिङहरूलाई कन्टिन्यू गर्ने, कानुनले के भनेको छ भन्दा पनि राम्रो कसरी गर्ने, असल कामका निमित्त, सकारात्मक कामका निमित्त गरिने काम कारबाहीहरू स्वाभाविक परिणाम पनि राम्रो आउँछ। त्यस कारणले यस प्रकारका मिटिङहरूलाई अलिक बढी, मैले सुने बिचमा नारायणजी हुँदाखेरि मिटिङहरू पनि अलिक कम भएको आदि इत्यादि, मलाई लाग्छ अब त्यो बैठकहरू अलि निरन्तरता भएर तपाईँहरूले बढी बाधे बाधे निष्कर्ष निकाल्ने अथवा संवादबाट निष्कर्ष निकाल्ने चाहिँ परिपाटी पनि यहाँहरूले विकास गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। अब जनताले सहभागिता गर्छु, म मेरो बाटो पिच गर्छु, हामी 50% 60% उठाउँछौँ, तर मेरो घर अगाडिको ढल बनोस्, बाटो बनोस् भन्दाखेरि हुन सकिरहेको छैन।
गर्दै गर्दा म एक दुईवटा विषयमा यहाँहरूसँग क्षमा प्रार्थी छु। खास गरी आज हामीले समयमा कार्यक्रम सुरु गर्न सकेनौँ। हाम्रो आफ्नो मौसमको खराबीले गर्दा प्रमुख अतिथिज्यूको आगमन केही ढिलो हुन गयो, धेरै नै ढिलो हुन गयो। त्यसले गर्दा कार्यक्रम सुरुवात गर्न हामीलाई समय लाग्यो र एकदम छोटो समयको लागि हामी प्रमुख अतिथिज्यूको समय पाएको कारणले त्यो बिचमा एडजस्ट गर्दाखेरि कतिपय सन्दर्भमा वक्ताहरूको चाहिँ समयको उपलब्धता र हामीसँग उपलब्ध भएको समयको बिचमा तालमेल मिलाउँदा अलिकति केही तलमाथि पर्न गएको भए म क्षमा चाहन्छु। हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। आजको कार्यक्रममा यहाँ उपस्थित भएर हामीलाई हौसला बढाइदिनु हुने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण चाहिँ अतिथिगणप्रति म उपमहानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले आगामी आर्थिक वर्षको लागि चाहिँ नीति कार्यक्रम तथा बजेट पारित गरेका छौँ। त्यसको दस्तावेज केही दिनमा यहाँहरूको बिचमा सर्वप्रथम त नगरपालिकाको वेबसाइटमा र त्यसपछि चाहिँ यो एउटा किताबको रूपमा, वार्षिक नगर विकास योजनाको किताबको रूपमा यहाँहरूको हात हातमा आउनेछ। म त्यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। हामीलाई नगर परिषद तयारीको क्रममा मान्य सभासदज्यूहरू, नगर स्तरीय राजनीतिक दलका परामर्श समितिका साथीहरू, जिल्ला स्थित राजनीतिक दलका साथीहरू लगायतबाट धेरै सल्लाह सुझाव प्राप्त भएको छ। एवं रीतिले यो बजेटलाई अन्तिम रूप दिने क्रममा हाम्रो वडा नागरिक मञ्च, त्यसपछि चाहिँ नागरिक सचेतना केन्द्र, हाम्रा आदिवासी जनजाति, महिला, अपाङ्गता भएका चाहिँ साथीहरूसँग सम्बन्धित ज्येष्ठ नागरिक लगायत विभिन्न समितिहरूबाट जो कोही नगर स्तरीय समितिहरू छन्, कसैले समन्वयात्मक रूपमा काम गर्नुभएको छ समिति भनेर नतोकिए पनि उहाँहरू सबैलाई यो बजेट तर्जुमाको क्रममा पुर्याउनु भएको सहयोगको लागि धन्यवाद भन्छु। अहोरात्र खटिएर यो नगर परिषदको आयोजना, यसको दस्तावेज, यसका निर्णयहरू तयार गर्ने क्रम सम्पूर्ण कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। म यो कार्यालयमा हालसालै आएको कारणले अधिकृत तहका साथीहरू र फाँटमा महत्त्वपूर्ण जिम्मेवारी लिने साथीहरूको मूल्याङ्कन गरेर पुरस्कृत गर्ने निर्णयमा पुग्न सकिनँ। यहाँहरूको उच्च स्तरको कार्य सम्पादन भएमा र आगामी वर्ष मैले पुनः नगर परिषदलाई सम्बोधन गर्ने मौका पाएमा तपाईँहरूको कामको म आफ्नै तर्फबाट मूल्याङ्कन गर्ने नै छु र तपाईँहरूले मौका पाउनु नै हुनेछ। हामीले जुन दस्तावेज आज पारित गरेका छौँ त्यो दस्तावेजको मूल भाव के हो भने ज्यादा निर्भर हुँदैनौँ। हामी स्वायत्तताको अभ्यास गर्दै हाम्रो आफ्नो चाहिँ राजस्वका, हाम्रो आफ्नो आफ्नो आम्दानीका आधारहरूलाई बलियो बनाउँछौँ र सही अर्थमा एउटा उपमहानगरपालिकाको रूपमा चाहे हिजोका पुराना 14वटा वडाहरू हुन्, चाहे अहिले विस्तारित भएका बाँकी 15वटा वडाहरू हुन्, 29वटै वडामा उपमहानगरपालिकाको तर्फबाट स्तरीय सेवा हामी पुर्याउँछौँ। त्यसको लागि हामी प्रतिबद्ध छौँ। यो सबै प्रतिबद्धतालाई पुरा गर्नको लागि आवश्यक पर्ने स्रोत साधन र जनशक्ति हामीले चाहिँ पुरा गर्ने, त्यसको लागि आवश्यक कार्यहरू गर्ने अठोट लिएका छौँ। आजको यो नगर परिषदले मूलत तिनै विषयमा केन्द्रित रहेर आफ्ना निर्णयहरू लिएको छ। म यहाँहरू सबैलाई आफ्नो ठाउँबाट पुर्याउनु भएको सहयोगको लागि धन्यवाद भन्न चाहन्छु। कार्यक्रमको अन्तिमसम्ममा हामीले सुरुमा उपस्थित भएको चाहिँ हाम्रा सहभागी साथीहरूमध्ये धेरै साथीहरू अहिले हुनुहुन्न र पनि आजको यो कार्यक्रमलाई जहाँसम्म मलाई लाग्दछ कालिका एफएमबाट यसको प्रत्यक्ष प्रसारण भइरहेको छ। हामीलाई ठुलो जनमानसले हामीलाई सुनिरहेको छ, प्रत्यक्ष रूपमा सुनिरहेको छ। हाम्रा स्पन्दनहरू त्यहाँसम्म पुगेका छन्, हाम्रा भावनाहरू त्यहाँसम्म पुगेका छन्। धेरै व्यक्तिहरू, धेरै चाहिँ नगरवासीहरूमा हामीले हाम्रो आवाज पुर्याउन सकेका छौँ भन्ने मैले ठानेको छु। नगर परिषद सम्पन्न हुनु आफैमा महत्त्वपूर्ण काम हो। यसको कार्यान्वयन, यसको अर्को चरण, यसको महत्त्वपूर्ण कार्यान्वयनमा निर्भर गर्दछ। केही योजनाहरू अवश्य पनि महत्त्वाकांक्षी छन्। तपाईँहरू हामी सबैको साझा प्रयत्नले, साझा अठोटले र साझा सहकार्यले हामीलाई लक्ष्यसम्म पुर्याउन योगदान पुर्याउनेछ। हामी आशा गरौँ यो नगर परिषद हामीले गर्दै गर्दा अर्को नगर परिषद गर्ने बेलासम्ममा यो हाम्रो जनप्रतिनिधिमूलक निकायमा निर्वाचन सम्पन्न भएर हामीले निर्वाचित जनप्रतिनिधिहरू पाऊँ, त्यो अपेक्षा, त्यो आशा गर्दै त्यसको सम्भावना पनि बढेर गएको छ। तपाईँ हामी सबैको साझा प्रयत्न, मान्यज्यूहरू हुनुहुन्छ, हामी सबैको साझा प्रयत्न भयो भने यो सम्भव होला। अघि मुख्य अतिथिज्यूलाई पनि या मान्यज्यूहरूले व्यक्तिगत हिसाबले पनि आग्रह गरेको, उहाँको कार्यकालमा चाहिँ कम्तीमा त्यो एउटा काम गरेर नेपाली जनतालाई गुण लगाउनुहोस् भनेर आग्रह गरेको मैले सुनेको छु। हामी सबै त्यो कामना गरौँ, अर्कोचोटि कम्तीमा जनप्रतिनिधि ज्यूहरूको बिचमा बसेर कार्यक्रम गर्न पाइयोस्, त्यो समेत कामना गर्दै आज हामीले ठुलो मञ्चको कार्यक्रम गरेको कारणले सहभागी साथीहरूलाई राम्रोसँग चिया खाजा पनि खुवाउन सकेनौँ। म आयोजकको तर्फबाट यहाँहरू समक्ष क्षमा चाहन्छु। यो अलि ठुलो कार्यक्रम भएको हुनाले सायद हामीलाई लजिस्टिकमा पनि प्रब्लम हुने भएको कारणले हामीले त्यो व्यवस्थापन गर्न सकेनौँ। तर सानातिना कार्यक्रम, सानातिना हलमा गर्ने, कोठाभित्र गर्ने कार्यक्रमहरूमा भए त्यो सम्भव थियो। म त्यसको लागि यहाँहरूसँग क्षमा प्रार्थी छु। अन्तमा पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूले दिनुभएका सम्पूर्ण सल्लाह सुझावलाई उपमहानगरपालिकाले ग्रहण गरेको बेहोरा अनुरोध गर्न चाहन्छु। आज हामीले महत्त्वपूर्ण निर्णय गर्न सकेका छौँ। नगर परिषद यहीँ सम्पन्न भएको छ र नगर परिषदको कार्यान्वयनमा यसले लिएका निर्णयहरू, यसका नीतिहरू कार्यान्वयनमा यहाँहरू सबैले आफ्नो ठाउँबाट योगदान गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ भन्ने आशा, अपेक्षा र विश्वास व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आभास टेलिभिजन, फोन 056 522 349।
आफ्नोपनको आभास दिलाउने चितवनको जनप्रिय टेलिभिजन।
तपाईँको गाउँ टोल छिमेकमा भइरहेका हरेक किसिमका कार्यक्रमहरू हामी हाम्रो टेलिभिजनबाट प्रसारण गर्नेछौँ। आभास टेलिभिजन, फोन 056 522 349।
वन, वातावरण, प्रकृति र मानवीय सरोकारका हरेक विषयवस्तु हाम्रो पहिलो प्राथमिकतामा पर्दछ।
आभास टेलिभिजन, चितवनको जनप्रिय टेलिभिजन हेर्दै गर्नुहोला।